बराबरी दिएछ भयो हामीलाई बाबा र मलाई।
खानु न।
फुपैको चित्त बुझ्दैन लु थाप्नु।
खाऊ खाऊ, आफ्नो आफ्नो।
बाबाले चाहिँ थोर धेरै, मलाई चाहिँ थोरै भन्ने कुरो गर्नुहुन्छ
हो कि नगर है। मैले अझै मैले भनेको छु र मेरै नाम ल्याउँछ है आमा।
खालि।
ल भोजपुरबाट लिएको रक्सी खानु हुँदैछ बाबाहरूले चाहिँ, कोकुले।
अँ खाँदैछौँ है, खाँदैछौँ, को हुनुहुन्छ नि त।
खेल्छु। ल फाइनली यो चाहिँ सफा भइसक्यो हैन। अघि कस्तो थियो नि है, अघि जरखट्टीको कस्तो थियो। हेलो एन्ड नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म रविना राई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ खोटाङमा छु, खोटाङ। सो आज चाहिँ म भ्लग बनाउँदैछु हैन। आज चाहिँ म यिनीहरू चाहिँ सफा गरेर यिनीहरू चाहिँ हटाएर अर्कै फुल म धरानबाट लिएको फुल रोप्नुलाई आज यो काम गर्छु। अनि मासतिरकोहरू सफा गर्नुपर्ने फुलबारीहरू हैन। ल आज चाहिँ म यो सबै छाडेर राम्रो बनाएर फुल रोप्नु पर्नेछ। सबै म फालिदिन्छु। अनि ला यो फुल त भाँचिएछ पो, कस्तो राम्रो थियो अरे हैन। सब छाडेर आज चाहिँ म यस्तो फाँड्छु। अनि आज यिनीहरू टाँसेर सबै यहाँ फुल रोप्नु पर्नेछ। धरानबाट लिएको थिएँ मैले फुल। यहाँ तल चाहिँ ग्रास कार्प माछा छ हाम्रो। ग्रास कार्प कहिलेकाहीँ मुरी पनि आउनुहुन्छ हैन। अनि खान्छौँ, कहिले बेच्छौँ माछा।
मेरो चाहिँ यो हो माछा पोखरीको फाइनल लुक। फाइनल लुक साथी हो, माछा पोखरीको यो चाहिँ फाइनल लुक्स हो है। ल फाइनली यो चाहिँ सफा भइसक्यो होइन। अघि कस्तो थियो नि है, अघि जरखट्टीको कस्तो थियो, ए अहिले राम्रो भयो। वाह होइन, ओ my God, फुल पनि वाउ नै देखिँदो रहेछ नि त यहाँ त।
अनि टक्कसँगले मैले चाहिँ फुलबारीहरू पनि गोरिसकेर अनि बाबा पनि आउनुभयो गोठालाबाट। अनि बाबा छोरी मिलेर हामीले चाहिँ मकै बनाउँदैछौँ। अनि यो मकै चाहिँ यो घाँसको लागि रे अगौटे रोप्नु भएको होइन, पाकिसकेछ। अनि अरू चाहिँ भर्खरै धान चामल आउँदैछ होइन। यो चाहिँ अगौटेको लागि घाँस वस्तुहरूलाई घाँसको लागि बाली रोप्नु भएको छ दुई गरा। अनि हामी त्यही मकै भाँच्नु भएको छ बाबाले, अनि बनाएको यो चाहिँ।
कहिले भाँच्नु भएको र यो?
भयो 2-3 दिन। अस्ति भोजपुरबाट कति दिनमा झऱ्यो?
भोजपुरबाट 12-13 दिन होला, कति 12-13 दिन, 15 दिन जति मम्मीहरू। पखेवा अनि कता कता घुमेको मुदुम त्यहाँबाट।
मोबाइल के गरेको है?
हिँड्नु न अनि तपाईँहरू पनि।
ठुलो कान्छी काकी पनि जाने भनेर भन्दै थियो।
अँ भोलि जाने अरे रक्सी लगाएर। पकेको हाम्रो।
अनि छ्या, म त तर्साउने जस्तै के हेर्नु पनि तर्साउने हो कि क्या हो क्या हो।
होइन के को
गलेर एउटा केही केही राम्रै सन्चो नभएर उस्तै सुत्नु पो पर्यो भन्छु। छ्या,
यहाँ चाहिँ के भएको यहाँ यस्तोमा तपाईँको लडेको लडेको कि के हो?
कालो छ को नि कालो छ
ए अँ अलिअलि छ।
र
ल भोजपुरबाट लिएको रक्सी खानु हुँदैछ बाबाहरूले चाहिँ।
अँ खाँदैछौँ है खाँदैछौँ। को हुनुहुन्छ नि त, उस्तै उस्ता छौँ त।
कोकुले
म त के क्या हो क्या हो गइसकेको
गइसक्यो भने
तर्साउने। छ्या, के हो हाँस्नु पनि। छ्या,
खानुभयो कि खानु भएन?
खाएको नि।
मिठो छ,
मिठै छ त। बराबरी दिएछ हामीलाई, बाबा र मलाई
खानु न।
र फुपैको चित्त बुझ्दैन लु थाप्नु।
दिएछ। खाऊ खाऊ, आफ्नो आफ्नो
बाबालाई चाहिँ धेरै, मलाई चाहिँ थोरै भन्ने कुरो गर्नुहुन्छ
हो कि नगर। मैले अहिले मैले भनेको छु र मेरै नाम ल्याउँछ है आमा।
खालि। एउटा फुपै छ र माया गर्छु म।
कराएको छ हो,
ए थाप्नु अलिकति, मेरो नक्कल पारेको।
परेको छैन है। आफ्नो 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 भाग पो खानुपर्छ। त्यहाँ हो, नगर अहिले।
म खिच्दिनँ तपाईँले।
छ्या, म त झन् साह्रो
के भयो, राम्रो निक्लिँदैन फोटो होइन?
कहाँ राम्रो छ त? मेरो फोटो राम्रो हुन्छ?
पाकुलौ, तिमीले लाजैको पसारो पार्यौ है।
को पनि नखिच्नु, मेरो आउँदैन भन्छ बाबा नि।
तेरो खुरु खुरु फोटो पो सिद्धो रहेछ ऊ। तेरो यहाँको हड्डी कहाँ फाल्यौ?
कुतेले।
ए बिचरा,
ल ल आइज आइज, यहाँ कुकुर पनि खिच्दै। मेरो काकाले पालेको कुकुर पक्ने मासु लिएर आउँछ।
यो मान्छे जस्तै छ यो माकुरे पनि। म त माकुरे पनि भन्छु यसलाई।
ए पहिलाको है, अझै छ नि, अझै।
अँ ऊ लाउरे बाजे हुँदाखेरि गणेश पुज्दाखेरि शङ्ख बजाउँदाखेरि जहीँ भए पनि यसले ल्याउँछ।
ल ल है ल भिडियो। मेरो काकाले पाल्नु भएको कुकुर गणेश पूजा गर्दा शङ्ख बजाउनुहुन्थ्यो।
अँ जहीँ भए पनि आउँथ्यो।
ल यी मासु
अनि
अनि पर
खानुहुन्छ।
मान्छे जस्तै छ यो।
काकाले देख्नुभयो भने रुनुहुन्थ्यो यो कुकुर हेर्दा।
यो
मैले पनि पालिरहेको छु, म खानु भन्दै गरेँ कुकुरलाई। ल
कहिलेकाहीँ मेरोमा आउँछ, त्यो थाहा पाउँछ क्या, यसरी खाने भन्छ।
ए हात खान्छ।
म त भात खाएको उता मुख मिठाउँछु यसो गर्दा।
अँ मेरोमा आउँछ।
अनि ऊ हुँदैन यो काँचो खाइवरी अरू कुखुराहरू खाँदैन केहीहरू?
लु
यो चाहिँ माछालाई अनि घाँस खाने माछा भन्नु कि के?
खान्छ नि मासु।
न भुवने पाखोमा त काँडै काँडा छ है फुफै, त्यो खालको भन्थ्यो
ए
ओ भाग अब उता।
कान्छा।
काँडै क्यारे
हाम्रो काकाको कुकुर
लाजको पसारो खै हेर, मलाई यहाँ देखाउ देखाउ।
यस्तो हुन्छ क्या। अहिले बाबाको छ देख्नुभयो, अनि तपाईँको हुन्छ अहिले
अँ छ्या, लाजको पसारो होइन
होइन? के हो ऊ फुपूहरूले पनि हेर्छ, फुपूहरूले पनि हेर्छ।
यो, को हो को हो भन्छ। अन को ऊ सकुन फुपै खोइ अचेल त बोल्दैन त उनीहरूले पनि।
अँ अमिताभहरू अनि सबैले हेर्छ, सबैतिर पुग्छ क्या।
पुग्छ है पुग्छ। लौ आजको त यस्तो
अघि ज्योति भजेले त अझै बनाउनु है फुपू ब्लग भन्नु हुँदै थियो भिडियो कोरियाबाट।
लाजैको पसारो।
मकै देखाइदेऊ न। बाबा त मकै पनि पारेको
यो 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 हो मकैको जुत्ताहरू, त्यो खुद्राहरू पनि असरमा भदौ गएको छ।
अघि बनाएको अघि।
अनि बाबाले कति कति गरेको सक्छ र पो गर्छ। भोलि पर्सि मेरो उमेरमा उयो म त सबै छेपारीहरू पल्टेर
अब बुढाबुढी हुनुभयो।
गन्दै गनाएर।
नुहाए पो कहिले काहीँ।
ल आज चाहिँ खसीको मासु बसेर खानु न, दिनै पछि लाउनुपर्छ भिडियो त युट्युबमा।
ल बाबालाई मैले चाहिँ खाना दिएँ होइन। अब चाहिँ लगभग अन्तिम अन्तिमतिर छौँ। सबैले भिडियो हाम्रो हेर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला होइन। यस्तै राम्रो राम्रो भ्लग लिएर आउनेछौँ हामी सधैँ डेली। Thanks for watching.